र अब हामी आयौँ इलेक्ट्रिकल पावरमा आयौँ है। पावरको फर्मुला के त? पावर भनेको एक सेकेन्डमा कति इनर्जी कन्ज्युम हुन्छ भन्ने हो। नर्मल्ली हामीले पावर अथवा शक्ति भनेर बुझ्दाखेरि होइन, rate of the electrical energy transferred अथवा कन्ज्युम्ड है। अब सोर्स हो भने ट्रान्सफर गर्छ, लोड हो भने त्यसले कन्ज्युम गर्छ। त्यस कारणले अब पावर इलेक्ट्रिकल टर्ममा चाहिँ हामीले भोल्टेज र करेन्टको मल्टिप्लिकेसनलाई चाहिँ हामीले के भन्छौँ? पावर भन्छौँ। यो नर्मल फर्मुला भयो भने यस पश्चातको फर्मुला भनेको चाहिँ हामीले यो ओम्स ललाई युज गरेर भीको ठाउँमा तपाईँले आईको ठाउँमा हेर्नुहोस् त, यो भिआई छ, अनि यो भिआई ठाउँमा के गर्नुभयो भन्दा आई भनेको भी बाई are लेख्न मिल्छ कि मिल्दैन? ओम्स लबाट आई भनेको भी बाई are लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
हो भने तपाईँले यसलाई भी स्क्वायर बाई are पनि गर्न सकियो। यो फर्मुलाबाट नि पावर निकाल्न सकियो। सिमिलरली अब यो भीको ठाउँमा आइआर पनि लेख्न मिल्यो नि, हो कि होइन? भिआई नै हो, भीको ठाउँमा आइआर लेख्नुभयो भने के हुन्छ? आइआर इन्टु I हुँदाखेरि के हुन्छ? I square are पनि हुन्छ है त। यसरी भनेको। र इलेक्ट्रिकल इनर्जी भनेको यही पावर इन्टु टाइम भनेको इलेक्ट्रिकल कति सीमित समयमा, एउटा स्पेसिफिक समयमा कति पावर कन्ज्युम भयो भनेर क्यालकुलेट गर्नेलाई नै हामीले इनर्जी, कति इनर्जी कन्ज्युम भयो भनेर निकाल्छौँ। त्यो स्पेसिफिक लोड चाहिँ कति टाइम चाहिँ सञ्चालन भयो र त्यसले कन्ज्युम गरेको इनर्जीलाई नै हामीले इलेक्ट्रिकल इनर्जी भन्छौँ। जस्ट यो चाहिँ तपाईँको पावर इन्टु टाइम गऱ्यौँ भने हामीले इनर्जी पाउन सक्छौँ। तर इलेक्ट्रिकल इनर्जीलाई चाहिँ हामीले नर्मल्ली किलोवाट आवरको टर्ममा मेजर गर्छौँ एज अ युनिट। एक युनिट भनेको कति हो? 1 किलोवाट our हो कि होइन? 1 युनिट भनेको कति हो? यो सम्झिनुहोस्, 1 युनिट बराबर 1 किलोवाट our हो है। 1 किलोवाट our हो। यसलाई अब 1000 वाट our पनि भन्न मिल्यो, तर नर्मल भाषामा हामीले 1 किलोवाट our नै भन्छौँ। 1 किलोवाट our भनेको तपाईँको 1000 वाटको लोड 1 घन्टा चलाउनु भयो भने त्यसले कन्ज्युम गर्ने इनर्जी भनेको 1 युनिट बराबर हुँदो रहेछ, किनकि 1000 kilowatt into time 1 hour है त, हो कि होइन? त्यस कारण अथवा अब तपाईँको 100 वाटको थियो भने कति चल्नु पर्यो त्यसले 1 युनिट खपत गर्नलाई कति घन्टा चल्नु पर्यो?
10 घन्टा।
हो, 10 घन्टा चल्नु पर्यो। त्यसरी नै 1 युनिट भनेको चाहिँ 1000 किलोवाट our energy हो।
100 वाटको 10 घन्टा।
त्यस कारण है, अब त्यसरी गर्न सकियो। र अब यो थियो डिसीको केसमा त तपाईँको पावर फ्याक्टरको कुरा नै आउँथेन होइन, त्यस कारणले हामी भिआई मात्रै गरिदिए पावर आउँथ्यो। तर अब in the purely resistive circuit, अब एसीको केसमा चाहिँ के हुन्छ भन्दा यो इन्डक्टिभ र क्यापासिटिभ इफेक्ट पनि देखिने भएको कारणले उयस यो पावर चाहिँ भिआईले मात्रै आउँदैन, त्यहाँ पावर फ्याक्टरको कुरा आउँछ है, एक्टिभ पावर, रियाक्टिभ पावर र एफेरेन्ट पावरको कुरा आउँछ, जुन अब हामी यसपछि पढ्छौँ। In the purely resistive circuit the current is in phase भनेको यदि तपाईँको रेजिस्टर मात्रै हो भने, रेजिस्टर मात्रै हो भने, एउटा रेजिस्टर मात्रै हो भने यस्तो खालको सर्क्युटमा करेन्ट र भोल्टेज चाहिँ के हुन्छ, फेजमा हुन्छ भने है त, इन फेज भनेछ। तर वेयर एज इन, तर तपाईँको यदि प्योरली इन्डक्टिभ सर्क्युट र क्यापासिटिभ सर्क्युट हो भने चाहिँ त्यस्तो बेलामा तपाईँको भोल्टेज र करेन्ट बिचको एङ्गल चाहिँ के हुन्छ, 90 डिग्री हुन्छ है त। त्यही कुरा हामीले देखाउँछौँ अहिले। नर्मली तपाईँको मैले यहाँनिर गरेँ, यदि रेजिस्टिभ मात्रै लोड हो, प्योर रेजिस्टिभ मात्रै लोड हो, यस्तो रेजिस्टर मात्रै छ भने त्यस्तो बेलामा भोल्टेज र करेन्ट बिचको एङ्गल के हुन्छ, एउटै हुन्छ र जिरो हुन्छ है त।
बराबर।
यो बिचको एङ्गल चाहिँ के हुन्छ, फाइ भनेको 0 डिग्री हुन्छ। र पावर फ्याक्टर भनेको चाहिँ के हो? पावर फ्याक्टर भनेको फेरि कस फाइ हो कि होइन? यही cos value of the phase angle between voltage and current भनेको नि के हो? पावर फ्याक्टर हो। त्यस कारणले कस फाइको भ्यालु के हुने रहेछ त यो केसमा?
कस जिरो हुन्छ कि हुँदैन? कस जिरो भनेको कति हो त? कस जिरो भनेको कति हो?
0.8 हो सर। 1 हुन्छ।
कस जिरो भनेको वान है त।
वान हो सर, वान।
वान।
एङ्गल जिरो हुँदाखेरि वान हुन्छ। त्यस कारणले हामीले रेजिस्टिभ सर्क्युट छ भने जहिले नि पावर फ्याक्टर वान अथवा युनिटी भनेको त्यो बिचको एङ्गल जिरो हुने भएको कारणले चाहिँ यसलाई युनिटी पावर फ्याक्टर अथवा पावर फ्याक्टर वान हुन्छ भनेको है त। अब आयौँ हामी प्योरली इन्डक्टिभ सर्क्युट है त। अब यहाँ त के भनेको छ, प्योरली इन्डक्टिभ अथवा क्यापेसिटिभ सर्क्युट भयो भने भोल्टेज र करेन्ट बिचको एङ्गल चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ। कुनले कुनलाई लिड गर्छ भन्ने अब इन्डक्टिभ र क्यापेसिटिभको केसमा फरक हुन्छ होइन, तर दुईवटा बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ यदि प्योर इन्डक्टर र प्योर क्यापेसिटर हो भने है। त्यो यदि प्योर इन्डक्टर हो भने चाहिँ के हुन्छ भन्दा भोल्टेज भन्दा करेन्ट चाहिँ 90 डिग्रीले पछाडि हुन्छ है त। भोल्टेज भन्दा करेन्ट चाहिँ 90 डिग्रीले पछाडि हुन्छ अथवा भोल्टेज र तपाईँको करेन्ट बिच चाहिँ 90 डिग्रीको फेज डिफरेन्स हुन्छ अथवा फेज एङ्गल हुन्छ भन्न पनि मिल्यो। अब यो केसमा हेर्नुहोस् त, भोल्टेज भन्दा करेन्ट पछाडि छ नि, हो कि होइन? यसरी यो डिरेक्सनमा हेर्ने हो भने भोल्टेज भन्दा करेन्ट पछाडि हुने बित्तिकै यसलाई हामीले ल्यागिङ सर्क्युट भन्छौँ है त। करेन्ट पछाडि छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो कि। करेन्ट अगाडि भए लिड, करेन्ट पछाडि भए के भनिन्छ? ल्याग भनिन्छ है त। त्यस कारणले अब if the inductive load is connected in the circuit, current lags voltage by 90 degree भनेको छ। हेर्नु त, current lags voltage by 90 degree भनेको करेन्टले भोल्टेजलाई 90 डिग्रीले ल्याग गरिरहेछ भनेको अथवा पछि छ भन्न खोजेको। र यहीलाई हामीले के पनि भन्न सकिन्छ? Voltage lead current by 90 degree भन्न मिल्छ कि मिल्दैन?
मिल्छ सर, मिल्छ।
किनकि भोल्टेज 90 डिग्रीले अगाडि छ भन्नु र करेन्ट 90 डिग्रीले पछाडि छ भन्नु एउटै कुरा होइन। अब तपाईँलाई अब्जेक्टिभमा आउन सक्छ, in inductive circuit, in pure inductive circuit तपाईँको voltage lead current by 90 degree, current lag voltage by 90 degree, both A and B, none of the above भयो भने
ल्याग हुन्छ, ल्याग।
ल्याग हुन्छ।
लिडिङ हुन्छ सर, लिड हुन्छ, लिड।
कहाँ भोल्टेज त ल्याग हुन्छ नि।
भोल्टेज कसरी ल्याग हुन्छ यार?
लिड हुन्छ।
तपाईँले मैले भर्खर भनिराखेँ कि सुन्नु भएन? अप्सन
लिड हुन्छ sir.
In pure inductive circuit voltage lead current by 90 degree, बीमा करेन्ट ल्याग 90 डिग्री, सीमा बोथ ए एन्ड बी छ, कुन हो?
भोल्टेज भन्नुभयो। भोल्टेज करेन्टले त ल्याग गर्छ 90 डिग्री।
अनि बोथ ए एन्ड बी भएन त तपाईँको भोल्टेजले लिड गर्नु भन्नु नि त्यही होइन त। भोल्टेजले 90 डिग्रीले लिड गर्नु भनेकै करेन्टले 90 डिग्री ल्याग गरिरहेछ भन्ने होइन त। त्यसका झुक्किनुहुन्छ कि यसरी भनेको, त्यही भएर मैले यो भोल्टेज 90 डिग्री अगाडि छ भन्नु र करेन्टभन्दा भोल्टेज 90 डिग्री अगाडि छ भन्नु र करेन्टभन्दा सरी भोल्टेजभन्दा करेन्ट चाहिँ 90 डिग्री पछाडि छ भन्नु एउटै कुरा होइन?
एउटै।
त्यो भइसकेपछि अप्सन के भयो त त्यो केसमा? बोथ ए एन्ड बी भएन?
भयो।
यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ क्या तपाईँहरूले। एउटा मात्रै हो, त्यो करेन्टै ल्याग गर्यो भने इन्डक्टिभ सर्किट हो भनेर बसिरहनुहुन्छ, त्यहाँ अप्सनमा भोल्टेज लिड भनेर दिएको हुन्छ अनि तपाईँ झुक्किनुहुन्छ है त।
सर एकचोटि अझै सर भन्नु न।
खासमा हुने चाहिँ इन्डक्टिभ सर्किटमा भोल्टेजलाई रिफरेन्स भोल्टेज भन्दा करेन्ट 90 डिग्री पछाडि हुन्छ है त। प्योर इन्डक्टिभ सर्किटमा भनेको यो भोल्टेज भन्दा करेन्ट 90 डिग्री पछाडि छ कि छैन? हो है। र अब यसलाई तपाईँले करेन्ट 90 डिग्री पछाडि छ भन्नु र भोल्टेज 90 डिग्री अगाडि छ भन्नु एउटै कुरा हो कि होइन? हो। त्यस कारणले तपाईँलाई इक्जाममा आउँदा in pure inductive circuit option एमा voltage lead current by 90 degree आउँछ, अनि option B current lag voltage by 90 degree आउँछ, अप्सन सीमा बोथ ए एन्ड बी आउँछ, अनि डीमा नन अफ the above आउँछ। कुन लाउनुहुन्छ?
बोथ हुन्छ नि।
हो, बोथ। किनकि करेन्टले भोल्टेजलाई 90 डिग्री ल्याग गरिरहेछ, करेन्टलाई 90 डिग्री लिड गरिरहेछ भन्नु एउटै कुरा होइन त?
ल्याग गर्छ। हजुर।
हो, त्यो कुरा चाहिँ मैले भनेको कि कन्फ्युजन नहुनु भनेर है त।
बुझ्नुभयो।
अप्सन हेर्दाखेरि सबै अप्सन चाहिँ हेर्नुपर्छ, एउटा मात्रै अप्सन हेरेर यो त राइट हो भनेर एउटा लाउनु हुँदैन, कहिलेकाहीँ दुईवटा अप्सन राइट भएको हुन सक्छ है त। अब क्यापासिटिभ सर्किट आउने हो भने ठ्याक्कै यसको उल्टो हुन्छ, भोल्टेज भन्दा करेन्ट चाहिँ 90 डिग्रीले अगाडि हुन्छ, ठिक छ? किनकि क्यापासिटरले भोल्टेजलाई अपोज गरिरहेको हुन्छ, चेन्ज इन भोल्टेजलाई, इन्डक्टरले चाहिँ चेन्ज इन करेन्टलाई अपोज गर्ने भएर करेन्ट पछाडि परिरहेको हुन्छ, तर क्यापासिटरले चाहिँ चेन्ज इन भोल्टेजलाई अपोज गर्ने हो, त्यस कारणले भोल्टेज पछाडि परिरहेको हुन्छ है करेन्टभन्दा। त्यस कारणले हेर्नुहोस् त, I 90 degree अगाडि छ। अब भनिसकेपछि हेर्नु त, if the capacitive load is connected, the current lead voltage by 90 degree भनेको छ, भोल्टेज भन्दा करेन्ट 90 डिग्री अगाडि हुन्छ भनेको छ, हो कि होइन? अब यही कुरालाई भोल्टेज चाहिँ 90 डिग्रीले पछाडि छ भनेर पनि बुझ्न त सकिन्छ नि, हो कि होइन?
हजुर।
करेन्ट 90 डिग्री अगाडि छ भन्नु र भोल्टेज चाहिँ 90 डिग्री पछाडि छ है भन्नु एउटै कुरा हो कि होइन? त्यस कारणले अब तपाईँलाई यसमा पनि यो यस्तो केसमा नि in the capacitive circuit, pure capacitive circuit, current lead voltage by 90 degree अनि voltage lag current by 90 degree आउन सक्छ। अनि अप्सन सीमा बोथ ए एन्ड be आउन सक्छ। त्यस्तो बेलामा चाहिँ कुन अप्सन लाउनु पर्यो त? कुन अप्सन लाउनु पर्यो? In pure capacitive circuit voltage lag current by 90 degree, अनि अप्सन बीमा current lead voltage by 90 degree, option Seema both A and B, option D none of the above. के हो?
Sir option C.
Both हुन्छ नि सर।
हो, बोथ भयो है। अब यो यसबाट यो एकदम कन्फ्युजिङ खाले यो दुईटा क्वेसन भयो है त यसमा।
हजुर, धेरै कन्फ्युज थियो कि यसमा।
अब चाहिँ खासमा अब यो भोल्टेज र करेन्ट बिच चाहिँ फेज एङ्गल हुनुको फरक चाहिँ के त नि भन्ने कुरा चाहिँ यो सानो फेजर डायग्रामबाट हामीले बुझ्न सकिन्छ। यसमा हेर्नुहोस् त, इन्डक्टिभ लोडको बनाएको छ यहाँ। इन्डक्टिभ लोडको बनाए नि क्यापेसिटिभ लोडको बनाए नि एउटै नै कुरा हो होइन। हेर्ने यसमा मैले यहाँ माथि सानो बनाएर नि देखाइदिन्छु तपाईँहरूलाई। भी यसरी छ अनि करेन्ट चाहिँ सर्टेन एङ्गलले 90 डिग्री होइन कि सर्टेन एङ्गलले के, किनकि प्योर इन्डक्टर भयो भने मात्रै 90 डिग्रीले हो, नत्र 90 डिग्रीभन्दा कमले ल्याग गरिरहेको हुन्छ है त। त्यस कारणले यो चाहिँ आई हो भने अब तपाईँले यो एङ्गल चाहिँ फाइ हो भने यो भेक्टरलाई चाहिँ तपाईँले के गर्न सकिन्छ, ब्रेकडाउन गर्न सकिन्छ कि सकिँदैन? यसरी छुट्याउन सकिन्छ यो करेन्टलाई। यो करेन्टको केही पार्ट चाहिँ भोल्टेजसँग फेजमा हुन्छ र केही पार्ट चाहिँ के हुन्छ, भोल्टेजभन्दा 90 डिग्री आउट अफ फेज हुन्छ भनेको है त। अब यसबाट चाहिँ बल्ल अनि एक्टिभ र रियाक्टिभ पावरको कुरा आउने हो के। हेर्नुहोस् त, यो current I certain phase angle फाइले पछाडि परेको छ भन्नुको मतलब यसको केही भाग चाहिँ यहाँ छ र यसको केही भाग यहाँ हुन्छ। यसलाई भेक्टर रिजोल्युसन भन्छ होइन। भेक्टर रिजोल्युसन गर्दाखेरि अब यो एङ्गलतिरको भागमा कुन भाग जान्छ, I cos phi हुन्छ, ठिक छ। जतापट्टि एङ्गल छ त्यता के हुन्छ, कस फाइ हुन्छ है त, I cos phi हुन्छ। र यो एङ्गलभन्दा अपोजिट भागमा यता हेर्नुहोस् त, भोल्टेजपट्टि होइन कि यता अपोजिट, यो एङ्गलभन्दा अपोजिट एङ्गल नभएकोतिर चाहिँ के हुन्छ, I sine phi हुन्छ के। यो त अब डिप्लोमा पढेको साथीहरूले त सबैले बुझ्नुहुन्छ यो होइन?
हो सर।
बुझिन्छ नि होइन यति त। अब यो खासमा अब आउने बल्ल हेर्नुहोस् त, अनि यति आइसकेपछि तपाईँको यो आईको I cos phi भनेको भोल्टेजसँग फेजमा छ र I sine phi भनेको चाहिँ भोल्टेजसँग 90 डिग्री टाढा छ भनेको हो कि हेर्नु है त,
आउट अफ फेजमा
हो, आउट अफ फेज भन्छ। र एक्टिभ पावर भनेको अथवा ट्रु पावर भनेको चाहिँ के हो त नि खासमा? एक्टिभ पावर भनेको चाहिँ voltage into current in phase with the voltage. अब तपाईँले डिसीमा जस्तो भी इन्टु I गरेर यसमा एक्टिभ पावर पाइँदैन के, त्यस कारणले V into I cos phi गर्नुभयो भने बल्ल एक्टिभ पावर आउँछ, ठिक छ। V into V voltage into current त करेन्ट नै हो, तर भोल्टेजसँगै फेजमा भएको करेन्टले मात्रै गुणन गर्नु पर्यो। के भनेको भोल्टेजसँग फेजमा भएको करेन्ट कुन हो यसमा? I cos phi हो कि होइन? हो कि होइन? ल भन्नु, भोल्टेजसँग फेजमा भएको करेन्ट भनेको हो।
हो सर, यही हो।
यो चाहिँ बल्ल तपाईँको के भयो? एक्टिभ पावर भयो कि। अब voltage into current out of phase with the voltage भनेको तपाईँको करेन्ट आउट अफ फेज भनेको भोल्टेजसँग फेजमा नभएको करेन्टले मल्टिप्लाई गर्नुभयो भने रियाक्टिभ पावर आउँछ। V into I sine phi गर्नुभयो भने के आउँछ?
I
रियाक्टिभ आउँछ, जसलाई हामीले क्यू भनेर डिनोट गर्छौँ।
Reactive power.
यसलाई पी भन्छौँ होइन, यसलाई क्यूले डिनोट गर्छौँ है त। अब युनिटको कुरा, एक्टिभ पावरको युनिट के होला ल भन्नु त?
एक्टिभको What हुन्छ।
what.
हो,
what, kilo watt, megawatt.
हो, त्यो त अब धेरै भयो भने किलोवाट, मेगावाट।
मेगावाट।
है। र रियाक्टिभ पावरको युनिट के होला?
केभिआर हुन्छ।
भिएआर।
भिएआर, केभिआर।
भोल्ट एम्पियर रियाक्टिभ है त।
होइन।
यो भोल्टेजको युनिट भोल्ट, अनि करेन्टको युनिट एम्पियर, अनि रियाक्टिभ भएको भएर भोल्ट एम्पियर रियाक्टिभ भनेर यसको युनिट राख्छौँ है त।
भिएआर।
अनि अब खासमा तपाईँले यसमा जान्न पर्ने कुरा मैले यहाँबाट भनिहालेँ होइन। अब एपारेन्ट पावरको कुरा चाहिँ यहाँ पछाडि आउँछ, यसमा आउँछ अझै है। यो यसबाट हामी एक स्टेप पछाडि जाउँ। यहाँ तल लेखेको कुरा केही पनि होइन। I cos phi is in phase with voltage भनेको छ, I sine phi चाहिँ is 90 degree out of phase with voltage भनेको छ, जुन कुरा मैले भनिसकेँ, तपाईँहरूलाई पावरको पनि देखाइसकेँ है। हेर्नुहोस् त, त्यस कारणले एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावर भनेको चाहिँ के हुँदो रहेछ? एक्टिभ पावर भनेको भिआई कस फाइ हुँदो रहेछ होइन।
हो।
अनि यसको युनिट what. अनि तपाईँको रियाक्टिभ पावर भनेको पिआर अथवा जेनरली यो युज गर्दैनौँ है, यो क्यू नै युज गर्छौँ सिम्बलको रूपमा। क्यू भनेको भने तपाईँले जहिले पनि रियाक्टिभ पावर बुझ्नुपर्छ है त। अब यसको फर्मुला के रहेछ? V into I sine phi रहेछ। भी इन्टु I sign फाइको unit चाहिँ के हो? भिएआर है त, भोल्ट एम्पियर रियाक्टिभ भन्छ फुल फर्म।
भार हो, भार।
भार। अनि
तर यसलाई भार पनि भन्न सकिन्छ।
हो, भार पनि भन्न सकिन्छ। र यतापट्टि हेर्नुहोस् त, एपारेन्ट पावर भनेको चाहिँ के रहेछ त? हामीले जसरी डिसीमा भी इन्टु I गर्ने हो भने चाहिँ यसमा एपारेन्ट पावर आउँदो रहेछ क्या, भी इन्टु I गऱ्यो भने है त। भी इन्टु I भनेको चाहिँ टोटल पावर हो कि, एपारेन्ट अथवा टोटल पावर भन्छ है त। त्यो भनेको चाहिँ यसको युनिट चाहिँ के हो भन्नु?
भिए हुन्छ सर।
के भार हो?
के भार होइन?
हुन्छ।
के भार त यसकै भइहाल्यो नि।
भिए हुन्छ सर। अनि
भिए हुन्छ सर, भिए। भिए हुन्छ।
करेन्टको भोल्टेज, ए सरी, भोल्टको भोल्ट नै भइहाल्यो होइन, भोल्टेजको भोल्ट अनि करेन्टको एम्पियर गरेर भोल्ट यसको युनिट हुन्छ है। कुरालाई चाहिँ मैले यहाँनिर यो खासमा के हो त भनेर चाहिँ यहाँबाट बुझाइदिन्छु है। खासमा कस्तो हो भन्दा सर्टेन यो जुन रियाक्टिभ पावर हुन्छ नि, यो रियाक्टिभ पावर चाहिँ तपाईँको त्यो म्याग्नेटिक फ्लक्स प्रड्युस हुनको लागि युज हुन्छ के, म्याग्नेटिक फ्लक्सको लागि म्याग्नेटिक इनर्जीको रूपमा स्टोर भएर बस्छ। त्यस कारणले हामीले जति पनि पावर यहाँबाट पठाउँछौँ नि, यो यहाँ तपाईँको लाइनमा पनि इन्डक्टेन्स हुन्छ होइन सर्टेन लाइनको। त्यस कारण तपाईँले यहाँबाट एस पावर पठाउनु भयो भने, टोटल पावर पठाउनु भयो भने तपाईँलाई काम लाग्ने पावर भनेको चाहिँ अन्ली पी मात्रै आउँछ के। र पावर भनेको चाहिँ सर्टेन पावर भनेको चाहिँ यहाँ तपाईँको त्यो म्याग्नेटिक फ्लक्सको लागि चाहिँ युज हुन्छ। अथवा मैले तपाईँलाई सिम्पल मोटरको इक्जाम्पल दिएँ। मोटरमा तपाईँले दिनुहुन्छ एस इनपुट चाहिँ है, एस इनपुट दिनुहुन्छ। यहाँ त तपाईँले के हुन्छ, म्याग्नेटिक फ्लक्स प्रड्युस भइसकेपछि त्यो म्याग्नेटिक फ्लक्सको बिचमा करेन्ट क्यारिङ कन्डक्टर भयो भने अनि बल्ल के हुने हो, मोटर घुम्ने हो कि होइन? मोटर घुम्नको लागि कुनै पनि म्याग्नेटिक फ्लक्सभित्र एउटा करेन्ट बोकिरहेको कन्डक्टरलाई राख्यो भने अनि त्यो मोटर घुम्ने हो कि होइन? त्यही हो नि प्रिन्सिपल होइन। त्यस कारणले त्यो म्याग्नेटिक फ्लक्स प्रड्युस गर्नको लागि त यहाँ त रियाक्टिभ यो इन्डक्टेन्स त चाहियो नि त, त्यसको इन्डक्टर चाहियो। इन्डक्टर चाहिने बित्तिकै त्यसले चाहिँ रियाक्टिभ करेन्ट तान्छ।
रियाक्टिभ करेन्ट भनेको यो I sine phi तान्छ भनेको भोल्टेज र करेन्ट एउटै फेजमा हुँदैन भन्नुको मतलब त्यहाँ सर्टेन रियाक्टिभ पावर चाहिँ कन्ज्युम भइरहेछ भनेर बुझ्नु पर्यो। भनेपछि तपाईँले यहाँबाट तपाईँको सप्लाईबाट यसले यास तानिरहेको हुन्छ, तर तपाईँले आउटपुट त्यो साफ्टमा पाउने भनेको चाहिँ जम्मा पी मात्रै पाउनुहुन्छ है। एक्टिभ पावर भनेको चाहिँ काम लाग्ने पावर भनेको चाहिँ पी मात्रै हो। तर यो क्यू भनेको त तपाईँलाई एक्ज्याक्टली आउटपुट चाहिँ आएको छैन, तर यो नभई पनि भएको छैन नि त यहाँ, हो कि होइन? फ्लक्स प्रड्युस नभएको भए त त्यहाँ मोटरै घुम्थेन, हो कि होइन? त्यस कारणले यो जुन क्यू पावर यहाँ कन्ज्युम भयो, यसैलाई चाहिँ हामीले के भन्छौँ? रियाक्टिभ पावर भन्छौँ के। अब तपाईँले पठाएको चाहिँ यास हो, तर तपाईँलाई कन्ज्युम भयो चाहिँ कति मात्रै? पी मात्रै कन्ज्युम भयो।
पी मात्र हो।
पी मात्रै कन्ज्युम भएको कारणले।